सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सभापतिज्यूलाई। अब कार्यक्रम सञ्चालन गर्ने क्रममा सभापतिज्यूबाट कार्यक्रम सञ्चालनको अनुमति दिन चाहन्छु। धन्यवाद। अब आसन ग्रहणकै क्रमलाई अगाडि बढाउँदै गर्दा नेपालका वाङ्मय शताब्दी पुरुष श्री सत्यमोहन जोशीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पुरातत्व विभाग एवं पाटन सङ्ग्रहालय विकास समितिका उपाध्यक्ष दामोदर गौतमज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस पाटन सङ्ग्रहालय विकास समितिका सञ्चालक सदस्य श्री दिलेन्द्र राज श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी यस समितिका सदस्य श्री मोहन व्यञ्जनकारज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी यस समितिका सदस्य श्री रेणुका बज्राचार्यज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस कार्यक्रमका प्रमुख अतिथिज्यूबाट पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यूलाई। अब म राष्ट्रिय गान बजाइदिनु हुन सहायकज्यूलाई अनुरोध गर्दछु। अब कार्यक्रम सञ्चालनकै क्रममा यस कार्यक्रममाथि प्रकाश पार्दै आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन यस पाटन सङ्ग्रहालयका निमित्त कार्यकारी निर्देशक श्री सुरेशमान लाखेज्यूलाई व्यासमा।
आजको यस 24औं वार्षिक समारोह वार्षिक उत्सवको अवसरमा पाल्नुहुने सम्पूर्ण महानुभावमा मेरो हार्दिक न्यानो हुन्छ। विशेष गरी यस कार्यक्रमका सभापति एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवज्यू श्री यादव प्रसाद कोइरालाज्यू, प्रमुख अतिथि वाङ्मय शताब्दी पुरुष श्री सत्यमोहन जोशीज्यू, विशेष अतिथि रूपमा पाल्नुहुने सहायक जिल्ला प्रमुख अधिकारी हरिपन्तज्यू, श्रीमान महानिर्देशक पुरातत्व विभागका महानिर्देशक एवं समितिका उपाध्यक्ष दामोदर गौतमज्यू, पाटन सङ्ग्रहालय विकास समितिका सदस्य श्री धीरेन्द्र राज श्रेष्ठज्यू, पाटन सङ्ग्रहालय विकास समितिका सदस्य श्री मोहन व्यञ्जनकारज्यू, पाटन सङ्ग्रहालय विकास समितिका सदस्य श्री रेणुका बज्राचार्यज्यू एवं मन्त्रालयबाट पाल्नुहुने सहसचिवज्यू, पुरातत्व विभागका पूर्व महानिर्देशक एवं पूर्व कार्यकारी निर्देशक पाटन सङ्ग्रहालय समितिका पूर्व सदस्यज्यूहरू, गुरुवर्गहरू, पुरातत्व विभाग एवं सङ्ग्रहालयका साथीहरू, पत्रकार मित्रहरू एवं सङ्ग्रहालय माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक न्यानो अभिवादन छ। आज हामी हुन त यो कार्यक्रम कार्तिक 12 गते नै हुनुपर्ने थियो। कार्तिक 12 गते तिहारको समय र विविध कारणले गर्दा हामीले आजको एकदम यस विशेष शुभ अवसर राम्रो हरिबोधिनी एकादशीको दिन हामीले छानेका छौँ।
र आजकै दिन हामीले मणिकेशव नारायणको विगत धेरै वर्ष एवं 40 वर्षभन्दा अगाडिदेखि कुनै पनि पूजा नभएको अवसर साथसाथै आजैको दिनदेखि हामीले एउटा विशेष क्षमा पूजा सहित नित्य पूजाको प्रारम्भ पनि गरेको छौँ। र पाटन सङ्ग्रहालय 24औँ वार्षिक उत्सवको अवसरमा हामीले आज लुम्बिनी बौद्ध विश्वविद्यालयको विद्यार्थीहरूको सहयोगमा उहाँहरूको इन्टर्नसिप गरिएको सानो stone sculpture of Patan museum, जुन यो हाम्रो पार्ट 2मा हामी देखिरहेको छौँ। फर्स्ट पार्टमा हामीले लास्ट टाइम हामीले फोटोग्राफ गरेको थियौँ भने यसपालि हामीले स्टोन अब्जेक्ट छानेको छौँ र यो निरन्तर रूपमा हामीले क्रमशः गरिरहनेछौँ। यसै गरी आज पाटन सङ्ग्रहालयको विगत वर्षदेखि नियमित रूपमा प्रकाशन गर्दै आएको पाटन म्युजियम जर्नल भोल्युम 4 पनि आजको यस अवसरमा हामी विमोचन गर्दैछौँ, जसमा यस वर्षको हामीले थिम राखेको छौँ म्युजियम एन्ड कम्युनिटी भनेर राखेको छौँ। र पाटन सङ्ग्रहालय यो 24 वर्षको अवसरमा जुन पाटन सङ्ग्रहालय यो सानो केशव नारायण चोकको एउटा पाटन दरबारबाट सुरु भएर आज मूल चोक र सुन्दरी चोकसहित भण्डारखाल बगैँचासम्म यसको परिधि फैलिएको छ। विशेष गरी 2054 सालमा पाटन दरबारको केशव नारायण चोकमा सुरु भएको पाटन सङ्ग्रहालय 2070 सालमा मूल चोक, 2074 सालमा सुन्दरी चोक, जसमा काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टको विशेष सहयोग, पुरातत्व विभाग र श्री संस्कृति मन्त्रालय लगायत स्थानीय जनसमुदायको विशेष सहयोग रहेको छ। त्यसै गरी आगामी वर्ष हामीले जुन पाटन सङ्ग्रहालयलाई विस्तार गरिसकेपछि जुन पाटनको भण्डारखाल बगैँचामा रहेको जुन पुरातत्व भण्डारखाल पुरातत्व बगैँचालाई पनि हामीले यसलाई स्तर उन्नति गर्ने लक्ष्य लिएको छ। यसको लागि हामीले ललितपुर महानगरपालिकाबाट यसको चाहिँ हामीले कार्ययोजना अगाडि बढिसकेको छ र ललितपुर महानगरपालिकाकै सहयोगमै हामीले यसको DPR सहित तयार गर्ने अन्तिम चरणमा पुगेको छ भने ललितपुर महानगरपालिकाकै सहयोगबाट पाटन सङ्ग्रहालयमा स्तरीय पाटन सङ्ग्रहालय परिसरभित्र एउटा स्तरीय शौचालय निर्माण गर्ने पनि लक्ष्य लिएको छ। यो पनि कार्य अगाडि बढेको छ। यसै रूपमा विशेष गरी यो 24औँ वार्षिक उत्सवलाई हामीले त्यति हर्षोल्लास मनाउन सकेनौँ। कोभिड विश्वव्यापी रहेको कोभिडले पनि अहिलेसम्म पनि हामी त्यस्तो अछुतो रहन सकेनौँ। तैपनि अहिले जुन समूह नेपाली सरी विदेशी पर्यटकहरू देखिएको छ भने विगतको कुरा गर्दाखेरि जुन सङ्ग्रहालय स्थापना भएको बेलामा हामीले आर्थिक वर्ष एकदम थोरै नै सङ्ग्रहालय थोरै नै आगन्तुक पाएकोमा बिचको भूकम्पपछि र विविध समयमा समूह नेपाली सरी विदेशी पर्यटकहरू देखिएको छ भने विगतको कुरा गर्दाखेरि जुन सङ्ग्रहालय स्थापना भएको बेलामा हामीले आर्थिक वर्ष एकदम थोरै नै सङ्ग्रहालय थोरै नै आगन्तुक पाएकोमा बिचको भूकम्पपछि र विविध समयमा चाहिँ हामीले धेरै नै 3 लाखसम्म पनि हामीले भिजिटर पाएका छौँ। यो भिजिटर भविष्यमा पनि बढ्दै जानेछ भने अन्तमा सबैलाई एकचोटि पुनः स्वागत गर्दै मेरो सानो नियन्त्रण गर्छु।
ललितपुर जिल्लाका सहायक सिडिओज्यू श्री हरिपन्तज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सरलाई। अब सरले अघि नै भन्नुभयो जस्तै हाम्रो पाटन म्युजियम जर्नल भोल्युम 4 को विमोचन कार्यक्रम रहेको हुँदा सोको संयुक्त विमोचनको लागि सभापतिज्यू, प्रमुख अतिथिज्यू र पुरातत्व विभागका महानिर्देशकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय सभापति, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका श्रीमान सचिवज्यू, प्रमुख अतिथि बाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीज्यू, जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यू, पाटन महानगरपालिकाका कार्यकारी अधिकृतज्यू, ड्यासमा आसीन मेरा गुरुवर, विशिष्ट व्यक्तित्वहरू मैले कनकमणि दाईलाई पनि देखिरहेको छु यहाँ, त्यसको साथसाथै अरू मेरा सहकर्मी मित्रहरू, प्रकार संस्कृति र सांस्कृतिक सम्पदामा अभिरुचि राख्ने विभिन्न व्यक्तित्वहरू, पत्रकार बन्धुहरू, सर्वप्रथम त म यो आजको यो 24औं यो पाटन सङ्ग्रहालयको जन्मदिवस चाहिँ वार्षिक उत्सवको उपलक्ष्यमा यो जुन उद्देश्य लिएर यो सङ्ग्रहालय स्थापना भएको थियो, त्यो उद्देश्य परिपूर्तिको अथवा त्यो स्टेजमा अथवा त्यो स्टेपमा अगाडि बढिरहेको हुनाले त्यसप्रति म शुभकामना दिन चाहन्छु। त्यसको साथसाथै आजको यो टेम्पोररी स्टोन एक्जिबिसनको कार्यक्रम, जहाँ हामीले भर्खरै मात्र अमेरिकाबाट वासुदेव कमलाजको जुन स्टोनको मूर्ति थियो, त्यो मूर्ति समेत अन्य मूर्तिहरू, विष्णुका मूर्ति, अरू प्रस्तरका मूर्तिहरू, महत्त्वपूर्ण गणेशका मूर्तिहरू, अन्य मूर्ति टेम्पोररी एक्जिबिसनमा राखेको छ। त्यो टेम्पोररी एक्जिबिसनले हामीलाई हाम्रो सङ्ग्रहालय वा चाहिँ हामीसँग सङ्ग्रहित विशिष्ट किसिमका यस्ता मूर्तिहरूको बारेमा एकातर्फ जानकारी दिनेछ भने साथसाथै हामीले जुन फाइनल अथवा चाहिँ अरू किसिमले कलेक्सन भएका वस्तुहरूको बारेमा हामीले जनमानसमा यसको उजागर गर्न सकिने अवस्था रहनेछ। त्यसको साथसाथै हामीलाई यस सम्बन्धीमा अध्ययन अन्वेषण गर्न पनि सपोर्ट गर्नेछ। र यसै परिप्रेक्ष्यमा जुन फोर्थ भोल्युमको रूपमा म्युजियम एन्ड कम्युनिटी भनेर एउटा पब्लिकेसन जर्नल, विशेष पब्लिकेसन यो म्युजियमले आज गर्न लागेको छ। म्युजियम कम्युनिटी यहाँलाई विदितै छ। यो न्यू कन्सेप्ट अहिले भर्खरै न्यू कन्सेप्टको रूपमा अगाडि आएको छ। यो म्युजियम भन्नाले हाम्रा संस्कृति या प्रकृति या संस्कृति या हामीसँग सम्बद्ध विभिन्न किसिमका हाम्रा विषय वस्तुहरूका सामग्रीहरूको कलेक्सन भयो भने कम्युनिटी इन टर्म्स अफ यी विषय वस्तुको बारेमा कोलाबोरेसन गर्नलाई कम्युनिटी उद्धत भएको अवस्था वा कम्युनिटीको सपोर्टबाट नै हामीले हाम्रा संस्कृति र सांस्कृतिक सम्पदा, प्राकृतिक सम्पदा या अन्य पक्षको हामीले संरक्षण गर्न सक्छौँ भन्ने कुरोको लेसन दिनलाई यो कन्सेप्ट चाहिँ अगाडि आएको, यो थिम अगाडि आएको अवस्था हो। यसै क्रममा पाटनले पनि स्वायत्त अटोनोमस बडी भएको नाताले अगाडिबाट नै कम्युनिटीलाई मेम्बरको रूपमा डेभलप गरेको छ र योबाट हामीलाई धेरै किसिमका फाइदाहरू हुन्छन्। नम्बर एक, यसको अनरसिप डेभलपमेन्ट हुन्छ इन टर्म्स अफ यसको प्रोटेक्सनमा, ट्यान्जिबल र इन्ट्यान्जिबल कल्चर हेरिटेजको प्रोटेक्सनमा यसले सपोर्ट गर्नेछ। त्यसको साथसाथै कम्युनिटीहरू इन्भल्भ हुँदाखेरि दिगो सञ्चालन, व्यवस्थापन, यसको अपनत्वको साथसाथै यी हाम्रा सांस्कृतिक सम्पदाहरू अथवा जुन इमोभेबल मुभेबल कल्चर प्रपर्टी छ, त्यो प्रपर्टीको गैर कानुनी रूपले चाहिँ ओसार पसार नहोस् वा उनीहरू त्यसतर्फ अझ सचेत हुनेछन् कि यी सम्पत्ति हाम्रा सम्पत्ति हुन् भन्नेतर्फ उनीहरू सचेत हुनेछन्। र यसै सन्दर्भमा जुन अहिले म्युजियोलोजी वा सङ्ग्रहालय विज्ञानको सन्दर्भमा एउटा मिस्युलियन भन्ने कन्सेप्ट छ, त्यो कन्सेप्टले पनि के भन्छ भनेपछि हाम्रा म्युजियममा सङ्ग्रहित भएका प्राकृतिक या सांस्कृतिक महत्त्वका वस्तुहरूको ती वातावरणलाई अक्षुण्ण राखेर हामीले अझ त्यसलाई हामीले टाइअप गरेर अगाडि लग्नुपर्छ। यो भन्नुको तात्पर्य के हो भने ती तत्त ठाउँमा भएका सांस्कृतिक सम्पदा अथवा ती सम्पत्तिहरूको बारेमा जो ती समुदायहरूसित सन्दर्भ सम्बन्ध अथवा सन्दर्भ राख्दछन्, ती विषयवस्तुको उजागर गर्न सजिलो, उनीहरूलाई अझ एकाउन्टेबल हुन सजिलो हुने अभिप्रायले यो नयाँ थिम अथवा मिसुलियन भन्ने कुरो म्युजियोलोजी विज्ञानको एउटा पाटोमा अहिले विश्वमा यसको अध्ययन अगाडि बढेको पनि म निवेदन गर्न चाहन्छु। त्यसै सन्दर्भमा पाटनले कम्युनिटीलाई पनि इन्भल्भ गराएर जुन अगाडि बढेको छ त्यो साह्रै सार्वजनिक छ। यो भोलिका दिनमा हामीले नेपालमा सङ्ग्रहालयको दिगो व्यवस्थापन, दिगो सञ्चालन र कम्युनिटीसँग आबद्ध गर्ने हो भने अन्य म्युजियमलाई पनि म्युजियम एन्ड कम्युनिटीको माध्यमबाट अथवा यसमा उनीहरूलाई समाहित गरेर हामी अगाडि बढ्न नितान्त आवश्यक भएको देखिन्छ। यसै क्रममा म धेरै समय लिन नलिँदै आजको यो 24औं वार्षिक उत्सवको सफलताको कामनाको साथसाथै सङ्ग्रहालयले भोलिका दिनमा मैले निवेदन गरेँ एउटा यो अटोनोमस बडीले दिगो सञ्चालन, व्यवस्थापन र यो पाटनको सङ्ग्रहालय अझ विश्व सम्पदाभित्र रहेकाले विश्व सम्पदासित अन्तर्निहित विभिन्न विषयवस्तुहरू, यसको कला, वास्तुकला, प्रविधिको अक्षुण्णतालाई कायम राख्दै यसको दिगो सञ्चालन व्यवस्थापन गर्न सफल होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यो जर्नल, जो विशिष्ट जर्नल छ, त्यो जर्नलमा प्रकाशन गर्ने ती विद्वानहरूलाई पनि म बधाई दिँदै भोलिका दिनमा पनि यो सङ्ग्रहालयको विकास या प्रवर्धन या इन टर्म्स अफ कुनै पनि सपोर्ट गर्नलाई ती विषयगत विधागत विद्वानहरूको सधैँ सपोर्ट रहिरहोस् भन्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
शब्द राखिदिनु हुन म त्यही माइक हस्तान्तरण गर्दछु।
बस्नु पऱ्यो ल।
नमस्कार।
फेरि।
आजको यो भेला जुन यो अहिले पाटन सङ्ग्रहालयको यो 24 वर्षको यो महोत्सव, जन्म जयन्ती जे होस् जे भन्नुहोस्, यसमा हामी भेला भइराखेका छौँ। एउटा महत्त्वपूर्ण कुरो के तपाईँलाई भन्न चाहन्छु भने आज एकादशी, भोलि द्वादशी, पर्सि त्रयोदशी। त्रयोदशीको दिन यहाँ राति मध्यरातमा, ठिक रात पनि होइन दिन पनि होइन, त्यो मध्यरातमा भगवान् विष्णुको यो पाँचौँ अवतार, चतुर्थ अवतार नरसिंहको अवतार लिएर हिरण्यकश्यपुलाई वध गर्ने त्यो नरसिंहको नाच जुन छ त्यो चाहिँ तपाईँको मध्यरातमा हुन्छ, वर्षको एकचोटि मात्रै हुन्छ। र त्यसैको पूर्व सन्ध्यामा आज हामी यहाँ यो पाटन सङ्ग्रहालयको उसमा यस चोकमा, यस नारायण चोकको यसमा भेला भइराखेका छौँ। र पुरातत्व, नेपालको पुरातत्व, नेपालको संस्कृति, नेपालको सम्पदाको रूपमा हामी कुराकानी गरिराखेका छौँ, गौरवान्वित हुन पाइराखेका छौँ। भन्दाखेरि यो तारतम्य कसरी मिल्यो भन्ने कुरा के यो पनि एउटा सरकारी प्रयास भइराखेको छ। तर त्यो नरसिंह नाचको बारेमा यहाँको आजको कुरा गर्नुभन्दा त्यो नरसिंह नाचको बारेमा दुई शब्द बोल्न चाहन्छु। ईसाको पूर्व भन्दाखेरि आजभन्दा प्लेटो, एरिस्टोटल, सोक्रेटिस यिनीहरूको भन्दा पनि अगाडि ग्रिसको बिसी बिफोर क्राइस्टको उसमा जाँदाखेरि झन्डै चाहिँ तपाईँको 2500 वर्ष 2600 वर्ष अगाडि बुद्धकालीन समयको आउँछ यतातिर। त्यो बेलामा नै ग्रिसको सहर एथेन्सको उसमा हाम्रो यहाँ कार्तिक दबोली जुन अहिले आएको छ त्यस्तै किसिमको उनीहरूको एम्पी थिएटर, ठुलो हजारौँ मान्छे अटाउने एम्पी थिएटर भनेकी दशरथ रङ्गशाला जस्तै बनाएर एक किसिमको उनीहरूको एउटा नाट्य परम्परा उनीहरू चलिरहेको हुने। नाट्य परम्परा भनेको नाटक गर्ने, नाचगान गर्ने, खास गरेर नाट्य परम्परा। त्यो नाट्य परम्परामा संसारको सबभन्दा नाम चलेको ट्रेजेडी, वियोगान्त नाटक, बिछोड हुने, जुनसुकै नाटक गरे पनि लास्टमा आएर वियोगान्तमा अन्त हुने, बिछोडमा अन्त हुने, माने कुनै किसिमको सुखमय होइन कि दुःखमय विरक्त भावनामा अन्त हुने, त्यस्तो नाटक गर्नेमा संसारमा सबभन्दा ख्याति प्राप्त गरेको नाटक त्यो चाहिँ त्यो बेला एथेन्समा हुन्थ्यो, आजभन्दा 2600 2700 वर्ष अगाडि। त्यो इतिहास उनीहरूको क्रमबद्धमा चाहिँ लिखित छ, सारा कुरा चलिराखेको छ। त्यो तपाईँको हुँदा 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 युरोपमा पनि गयो, इटालीतिर पनि गयो, र अहिले कहीँ कति दुनियाँमा छैन त्यो ट्रेजेडी। त्यस्तो किसिमको वियोगान्त नाटकको परम्परा नै मासेर गयो, खत्म भयो, उनीहरूको गयो। तर we are lucky, हामी यति भाग्यमानी छौँ कि यो ललितपुरमा भन्दाखेरि नेपालमा हामीले यो कार्तिक नाचले बचाइराखेका छौँ। यो कार्तिक नाच एकदम वियोगान्त नाटक, बिछोडको नाटक। नरसिंहले निस्केर हिरण्यकश्यपुसँग लडन्त गरेर गर्दा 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 उनले छुने बित्तिकै नै ऊ चाहिँ मूर्छित हुनै पर्ने, चिसो भएर जाने। चिसो भएर गएपछि त्यो दैत्य हिरण्यकश्यपुलाई मुर्दाको रूपमा लिन्छ। मुर्दाको रूपमा लिएपछि उसको गुटियाहरू वरिपरि बसेका हुन्छन्, सबैले टोपी फुकाल्छ, जुत्ता फुकाल्छ, यो एउटा गुटियार चाहिँ मऱ्यो भन्ने भएको लिएर उनलाई 5-6 जना मान्छेले बोकेर त्यो कृष्ण मन्दिरको निकै नजिकै त्यहाँको मुर्दा घर छ तपाईँको पुवासे भन्ने, त्यहाँ लगेर त्यहाँ नेवारहरूको परम्परा अनुसार पराल बसिराखेको हुन्छ, त्यो परालमा चाहिँ बिछाउँछ उसलाई, त्यो दैत्यलाई त्यहाँ सुताउँछ। ऊ चाहिँ चिसो भइराखेको हुन्छ, आँखा पनि खोल्दैन, के पनि गर्दैन, बोल्न पनि बोल्दैन, त्यत्तिकै भइरहेको हुन्छ। त्यो बेला कलेजको पुरोहित जुन छ, पुजारी जुन छ, त्यो पुजारी बाहुनले त्यहाँको पूजाआजा गरेर सिद्ध्याएर उसले आएर तपाईँ आएपछि नरसिंहको क्रोधलाई शान्त गरिसकेपछि त्यो दैत्यलाई बिउनाउनुको निमित्त यो ढुङ्गे धारा, मङ्गल बजारको मङ्गल हिटीको यो मङ्गल हिटी हामी जुन भन्छौँ, ढुङ्गे धाराबाट चोखो पानी ल्याएर त्यो चोखो पानी उसलाई खुवाएर मन्त्र गरेर गरिसकेपछि त्यो दैत्य बिस्तारै तपाईँको उसमा चाहिँ न्यानोपना आउँछ र त्यसपछि उनीलाई उठाएर लगेर गुटियारहरूले लगेर अब मरेको मान्छे फेरि जिउँदो भएपछि घरमा लैजान्छ र घरमा लगेर पूजाआजा जुन गर्नुपर्ने गरिसकेपछि भोज खाएर गर्ने परम्परा आज पनि छँदैछ। हिजो पनि थियो, अब पर्सि देखाउने कुरो यही। यस्तो किसिमको कमी थियो, ट्रेजेडी हामीले प्रिजर्भ गर्यौँ। दुनियाँमा कहीँ छैन। अब यहाँका अनेक किसिमको नाटक आउला, कति कति कस्ता कस्ता ब्याले आउला, अपेरा आउला, यहाँ पनि कुरा छ, संसार चलिराखेको छ, ट्रेजेडी चाहिँ छैन। यो त मर्नै पर्ने तपाईँको हो। यसको परम्परा तान्त्रिक विधि खोज्दाखेरि त्यो दिन अब यहाँको त्यो नरसिंह हुने जुन त्यो बाहुनी हुनुपर्ने, त्यो पनि कृष्णकै पुजारी हुनुपर्ने, कृष्णको पुजारीले बुढो भयो, ऊ अशक्त भयो भने उसको छोरा छोरा हुनुपर्ने, छोरा पनि भएन भने ज्वाइँ हुनुपर्ने, ज्वाइँ भएन भने भाइ भतिजा को छ जे भए पनि उसलाई एउटा राखेर त्यो उसलाई त्यो सिकाउनै पर्ने, नाटक सिकाउनै पर्ने। त्यो नाटक सिकाएपछि अनि नरसिंहको जुन मुकुट जुन हो मुकुन्द हो, त्यसलाई दिनदिनै पूजै गर्नुपर्ने, तान्त्रिक पूजा गरेर जुन उनले गरिराखेको हुन्छ। अनि त्यो बेला सारा पोसाक लगाइसकेपछि नरसिंहलाई यहीँ भित्र ल्याएर उनलाई सिँगार छ जम्मै ड्रेसिङ सेसिङ गरेर सारा गरेपछि मुकुन्द नलाउन्जेलसम्म उसले कुराकानी पनि गरेर सारा गर्छ। मुकुन्द ल्याएर गरिसकेपछि उनले बोल्नु हुँदैन, बोल्दैन, ऊ चाहिँ चुप हुन्छ। चुप भएपछि उनीलाई दुईतिर समातेर तपाईँको दपटीमा लगेर ठिक तरिकामा त्यही बेला उसको बट गर्ने चाहिँ गीत चाहिँ सुरु हुन्छ, गीत गाइराखेको हुन्छ, ती गीतको आधारमा बाजा बजाइराखेको हुन्छ। त्यो बाजाको बोलमा ठिक तरिकाले एउटा पोइन्टमा आएर चाहिँ ऊ चाहिँ स्टप गरेपछि त्यो नरसिंहले त्यो दैत्यलाई तपाईँको यस्ता छुन मात्रै छोएपछि त्यो चाहिँ मुर्दा जस्तै हुन्छ। त्यस्तो नाटक चाहिँ हामी we have preserve it. यो दुनियाँमा कहीँ नभएको तपाईँको त्यस्तो परम्परा पनि नाट्य परम्परा हामीलाई that is tangible, intangible culture. तपाईँको ट्यान्जिबल त सबैले देखिराखेकै छ, छुन पनि सक्छ, साह्रो कुरा गर्न सक्छ। त्यो इन्ट्यान्जिबल अब त्यो नाच कसरी देखाउने, राति भएको अहिले देखाउन सकिँदैन, त्यही बेला मात्रै देखाउन सकिनु पऱ्यो। त्यस्तो इन्ट्यान्जिबल मात्रै होइन, इन्ट्यान्जिबल कल्चरलाई पनि हामीले प्रिजर्भ गरिराखेको छ। त्यसैले काठमाडौँ भ्यालीमा 7वटा प्रदेशलाई, साइटलाई, स्थललाई ट्यान्जिबल गरे तापनि इन्ट्यान्जिबलको चाहिँ गणना गरेको छैन। तपाईँको त्यो इन्ट्यान्जिबलमा एक नम्बरको बिचमा कहीँ नभएको इन्ट्यान्जिबल कल्चर यो ट्रेजेडी हामीले बचाइराखेको छ। यस्तोमा चाहिँ खोजी गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, अन्वेषण गर्नु पर्यो भनेर म आफै पनि कराइराखेको छु। तपाईँको 3वटा तपाईँको एकाडेमी छ अहिले यति बेला। हरेक एकाडेमीको आफ्नो आफ्नो सीमित क्षेत्र छ। सङ्गीत नाट्य क्षेत्रमा पर्छ यो। त्यो सङ्गीत नाटक क्षेत्रको मान्छेका त्यत्र कुलपति छन्, उपकुलपति छन्, अनेक किसिमका सदस्य छन्, सारा कुरा छन्। उहाँहरूलाई बारम्बार हामीले गर्दाखेरि पनि यसको चाहिँ भिजुअलाइज गर्न सकेको छैन, गरेको पाइँदैन त, रिसर्च गरेको पनि कहीँ देखा पर्दैन। किन मध्यरातमा चाहिँ को आउँछ र यहाँ आउँछ। तर त्यो बेलाको राजाहरूले चाहिँ त्यो सुनको जुन झ्याल छ यहाँ, त्यो त्यही बेला राजाले नै तपाईँको निम्ति नै त्यो खोल्नु पर्ने, आए पनि नआए पनि। र त्रिभुवन आफ्ना तिनवटा छोरा लिएर आएको मैले आफूले पनि देखेको चाहिँ त्यही झ्यालमा बसेर त्यो नाच हेरेर गएको तपाईँको। त्यत्रो महत्त्वको सुनको झ्याल पनि यहीँ छ तपाईँको, त्यही झ्यालमा बसेर हेरेर भनेपछि यस्ता किसिमका पुराना परम्पराहरू हाम्रा नभएको होइन, भएको छ। यसलाई माथि उजागर गरिसक्यो भन्दा पनि नेपाल ट्यान्जिबल इन्ट्यान्जिबल दुवै क्षेत्रमा हरेक आफ्नो हेरिटेजमा, वर्ल्ड हेरिटेजमा हाम्रो अग्रस्थान पाउँछ तपाईँको। अब यो हेरिदिने गरिदिने प्रतिष्ठान चाहियो, मन्त्रालय चाहियो, त्यसको निम्ति कल्चर पोलिसीले सपोर्ट गर्नु पर्यो, यो अलिकति बजेट दिनु पर्यो, अलिकति रिसर्च स्कलरहरू राखिदिनु पर्यो। यसलाई तपाईँ अङ्ग्रेजीमा उसलाई इन्टरनेसनल ल्याङ्ग्वेजमा नगरिकन अरूलाई थाहा हुँदैन, नेवारी भाषामा लेखेर बुझ्दैन, नेपालीमा गरे पनि नेपालीसँगै काम दिन्छ, त्योभन्दा बढी चाहिँ भयो भने त बुझ्दैन, अङ्ग्रेजी नै चाहिन्छ। र यसरी यसलाई व्यापक रूपमा गरेको खण्डमा कल्चरको साइडमा संस्कृति मन्त्रालय भन्ने सुहाउने तरिकाले अथवा कुनै किसिमको एकाडेमी भन्ने सुहाउने तरिकाले काम गर्न सक्ने यत्र यता भर्जिन फिल्डहरू प्रशस्त मात्रामा छ। त्यसमध्येकोमा अब पर्सिको दिन तपाईँले एकचोटि हेरेर आइदिनु भयो भने 12 बजेलाई तपाईँको सेक्रिफाइस हुन त आजभोलि 12 बजे 12 बजे गर्दैन, सबैको अनुरोधमा 11 11:30 बजीदेखि सुरु हुन्छ तपाईँ, तर हेर्न लायकको छ। अनि त्यो चाहिँ नरसिंह हुने मान्छेले पुरस्सर पनि बस्नुपर्छ, उसले आफ्नो चाहिँ श्रीमतीसँग पनि बस्नु हुँदैन, 4 दिन उनले पालन नै गर्नुपर्छ ब्रह्मचारी। त्यसपछि नङ काट्नुपर्छ, कपाल खौरिनुपर्छ, सारा गरेर माने कुनै किसिमको जताभावी लसुन ससुन प्याज पनि खानु हुँदैन। त्यस्तो पुरस्कार बसेर गरेको त्यो नाच अहिले पनि चलिराखेको छ। त्यो जोगाइराखेको छ हामीहरूले। त्यो जोगाउनु भनेको नि ललितपुरको मात्र जोगाएको होइन, राष्ट्रले नै जोगाइराखेको छ। यति बेला त नगरपालिकाले प्रशस्त उसलाई चाहिँ अहिले फन्ड पनि दिएको छ, कोष पनि दिइराखेको छ, सारा कुरो दिइराखेको छ, फेसिलिटी पनि अलिक कम त छैन यति बेला। तर यसको पनि पहिचान गरेर गरेको खण्डमा मैले भन्नु खोज्ने कुरा के हो भने यो कल्चर भनेको कुरोले देशलाई यति माथि उठाउँछ। समृद्ध नेपाल त्यो बेला हुन्छ जब यस्ता किसिमको कल्चर, ट्यान्जेबल इन्ट्यान्जेबल कल्चरको प्रकाशमा आउँछ। साराले बुझ्छ, हो नेपाल त सानो भए पनि गरिबै भयो भने तापनि अनेक किसिमको यसको बाटो छैन, फल्ना छैन, ऊ छैन भने तापनि कल्चरमा यो कल्चर डाइभर्सिटी, सांस्कृतिक विविधतामा जोगाइराखेको राष्ट्रिय, अब यो राष्ट्रिय पनि मात्र होइन, यो त वर्ल्ड हेरिटेज, विश्वकै सम्पदा हो नि त। त्यसैले युनेस्को परिभाषा अनुसार this is the creativity genius of the people of the world, संसारभरका मान्छेको साझा सम्पत्ति हो यो भन्छ हो। त्यसैले ग्रिसको होस्, नेपालको होस्, चाइनाको होस्, जुनसुकै देशको होस् न, राम्रो कुरो, उत्कृष्ट सर्वोत्कृष्ट कुरा, यस्ता कुराहरू सबैको साझा भन्छ तपाईँको। यत्रो पोलिसी युनेस्कोले बनाइराखेको त्यो पृष्ठभूमिमा आज हामीले तपाईँको यो पाटन सङ्ग्रहालयको सन्दर्भमा यति मैले भन्न पाउँदाखेरि तपाईँलाई जानकारी दिनु पाएको बडो खुसी लाग्यो। त्यसैले अब यहाँलाई अनुकूल मिल्छ यहीँ चाहिँ छ भने एकचोटि यसको चर्चा गर्नु एउटा मन्त्रालयको सचिवजी हुनुहुन्छ, अरू उहाँलाई थाहा नभए पनि यसको ऊ होला। अब त मैले अलिकति संक्षेप गरेँ। यति ठुलो ट्रेजेडीमा कमेडीमा चाहिँ बेलायत हरेकको आफ्नो आफ्नो ठाउँ छ तपाईँको। अपेरामा जापान भयो, ठाउँ ठाउँको आफ्नो आफ्नो विशेषता हुन्छ। तर नेपालको विशेषता के हो त? ट्रेजेडी, वियोगान्त अहिले we have preserve, हामी अहिलेसम्म चलाइराखेको छ तपाईँको। त्यसैले आज एकादशी, भोलि चाहिँ बराह अवतार हुन्छ, पर्सि चाहिँ नरसिंह अवतार हुन्छ। यस्तो परम्परा भएको दुनियाँमा कहीँ नभएको हामी कहाँ भइराखेको, बचाइराखेको छ। त्यसैले यो सानसानो कुरो होइन भनेको। अब यही परिप्रेक्ष्यमा यसको चर्चा चाहिँ धेरै नगरौँ। जुन बेला अब यहाँको आजको पाटन सङ्ग्रहालयको कुरा चाहिँ मलाई ज्यादै मन लागेको कुरा तपाईँहरूलाई यहाँ सुनाउन पाउने, यहाँ सचिवजी यहाँ हुनुहुन्छ। त्यस भएको मुख्य कुरो के हो भने यत्रो नेपालमा आर्कियोलोजिकल गार्डन कहीँ छैन। आर्कियोलोजिकल गार्डनको मतलब के हो भने त्यो एउटा पार्क हो। यस्तो किसिमको पार्क कि जुन पार्कमा जुनसुकै ठाउँमा मिर्किराखेको, नगण्यको रूपमा उपेक्षित रूपमा रहेको, तर हेर्न लायक, अध्ययन गर्न लायक, त्यहाँको संस्कृति, कला, इतिहास यसले बताउँछ भने त्यस्ता वस्तुहरू, फ्याँकिएका वस्तुहरू यो आर्कियोलोजिकल गार्डनमा ठाउँ ठाउँमा राखेर त्यसको विवरण, त्यसको लिजेन्ड, इतिहास लेखेर माने त्यहाँको आउने त्यहाँभित्र पार्कमा आउने मान्छेहरूलाई, खास गरी पर्यटकहरूलाई बोर्ड गराउने गरेर एउटा पार्क, यस्तो राम्रो पार्क हो। त्यो पार्कको नाम हो आर्कियोलोजिकल गार्डन, पुरातत्व बगैँचा भनेर। त्यो नाम त मैले आफैले राखेको हो। त्यो जग्गा यो जम्मा होल एरिया चाहिँ तपाईँको यो ब्रिगेडियर जेनरल पाटनमा त्यो बेला राज गर्ने पाटनको जुन हाकिम हुन्छ तपाईँको, यो मेयर आउनुभन्दा अगाडि, अञ्चलाधीश आउनुभन्दा अगाडि ब्रिगेडियर जेनरलको अधीनमा, अनि ब्रिगेडियर जेनरलले यसको जम्मै यहाँ काउली साउली रोप्न लगाएर बाली उठाएर पैसा चाहिँ उसै कहाँ जान्छ, उसैले खान्छ, रेभेन्यू खाने। मैले त्यो बेला म चाहिँ डाइरेक्टर थिएँ र मैले त्यो बेला विश्वेश्वर प्रसाद प्रधानमन्त्री थिए, त्यसपछि हाम्रो चाहिँ तपाईँको परशुनारायण चौधरी शिक्षा मन्त्री थिए। त्यो शिक्षा मन्त्री ऊ त थारू, उसलाई कल्चरको यहाँको त्यति थाहा छैन। मैले उसलाई सब कुरा भनिसकेपछि मन्त्रीजी तपाईँको पालामा यो एउटा आर्कियोलोजी एउटा गार्डन पाटनको एउटा यति ठुलो जग्गा छ यहाँ, ज्यादै ठुलो जग्गा छ, त्यति जग्गा कहीँ पाइँदैन। त्यो जग्गामा एउटा आर्कियोलोजिकल गार्डन तपाईँले बनाएर गर्ने एउटा स्वीकृति क्याबिनेटमा पास गरेर ल्याउनु भयो भने ठुलो काम हुन्छ भनेपछि जोशीजी म गर्छु भनेर उनले निकै मिहिनेत गरे। त्यसपछि यो आर्कियोलोजिकल गार्डन अहिले भए मरेका चाहिँ पाइँदैन। त्यो बेला त्यत्रो मिहिनेत गरेर पुरातत्व बगैँचा पुरातत्व विभागले नै दिने, उसको अन्तर्गतमा राख्ने भनेर यो आएर पुरातत्व बगैँचा खडा गरेँ। नामै मैले आफै राखेँ, यताउति गरेँ। अब बाइचान्स त्यो राजकाज भनेको जागिरी भनेको यस्तै हो। 2070 सालमा महेन्द्रले कु गरेपछि म मेरो आफ्नै पनि जागिर खोसिएपछि अब मेरो के बोल्ने चाहिँ कुरो पनि आएन, केही गर्न आएन। त्यति बेलादेखि यो उपेक्षित रूपमा रहेछ, पुरातत्वको रूप दिन पाएन।
हुन त ल्याए यताउति सारा ठाउँ ठाउँमा चाहिँ त्यो मिर्गी राखेका मूर्तिहरू पनि यहाँ राखे। त्यो हारे गाउँको सबभन्दा पुरानो जयवर्माको मूर्ति थियो दोस्रो शताब्दीको, त्यो मूर्ति पनि पहिला यहीँ ल्याएका थिए। र पछि अहिले त्यो पनि मूर्ति छाउनमा गयो, छाउनमा गएर त राम्ररी भयो, उहाँ सुरक्षित भयो।
तिमी आयो कि तिमी आयो कि?
तर यहाँ चाहिँ अरू ढुङ्गे धाराका यताउति जति पनि मूर्तिहरू खण्डित सन्डित भएका मूर्तिहरू त्यो पनि कहाँ कहाँ गयो के गयो, यसको लगत चाहिँ राखेको देखिएन। अब मैले भने विरोध गरेको त्यही कुरो यही यसै किसिमको पाटन सङ्ग्रहालयको यो एउटा सभामा यहीँ तपाईँको उतातिर सभा बोल्दाखेरि मैले बोलेको थिएँ, यत्रो मिहिनेत गरेर दुःख गरेर त्यो बेलाको उसमा यो यत्रो जग्गा प्राप्ति गरेको, यो प्राप्ति गरेको जग्गालाई पुरातत्व बगैँचा नाम राखेर सारा कुरा भइसकेको भएको यो पुरातत्व बगैँचाले यसलाई मेटेरियलाइज गरिदिनुहोस् न, मूर्त रूप दिनुहोस् न, जे जति गर्नु छ गरिदिनुहोस् न। त्यो ढुङ्गाको धाराको पोखरी छ, ढुङ्गे धारा छ, त्यसमा तपाईँको ऊ पानी ल्याइदिनुहोस्, पोखरीमा पानी भरिदिनुहोस्, यताउति गर्ने यताउति यताउति गर्ने। तर त्यो बेलाको डाइरेक्टर त चेन्ज भइहाल्यो मैले गरिसकेपछि। अर्को डाइरेक्टर आउँदाखेरि पुरातत्व बगैँचाले हरायो, उनीहरूले एउटा ठुलो मण्डप बनायो, पैसा कहाँ राखौँ कहाँ राखौँ भनेर त्यो पैसा गुज्रेको पैसा यही एउटा ठुलो मण्डप बनायो, त्यो मण्डप पनि ध्वस्त भयो। त्यसपछि तपाईँ यहाँ आएर केमिकल ट्रिटमेन्ट गर्ने भनेर यो अहिले रसायन शास्त्रको त्यो तहर बनिराखेको छ। मैले भने त्यो तहर बनाउनुको निम्ति त अन्त बनाए पनि हुन्छ, त्यो मण्डप अन्त बनाए पनि हुन्थ्यो। यो त पुरातत्व बगैँचाकै रूपमा दिएको भए त दुनियाँमा कहीँ नभएको आर्कियोलोजिकल गार्डन पाटनमा यति राम्रो, यति इन्भाइरोमेन्ट राम्रो छ, के मात्रै छैन तपाईँ सङ्गीतदेखि लिएर कलादेखि लिएर यत्रो भवनहरू, यति ऐतिहासिक कुरा सारा भएको ठाउँमा एउटा पुरातत्व बगैँचा पनि भएको भए यति राम्रो हुन्छ, यति टुरिस्टहरूलाई आकर्षण हुन्छ, तिन शहरमा त यति राम्रो भएको छ नि छैन तपाईँको भनेर मैले यहाँ चिच्याएँ। चिच्याएपछि ललितपुर नगरपालिकाका महानगरपालिकाका मेयर चिरुबाबुले के भन्यो भने ल तपाईँहरूले म्युनिसिपालिटीलाई दिनुहोस्, म जे जति गरेर खर्च गर्नु पऱ्यो खर्च गरेर यो पुरातत्वलाई गरिदिन्छु भनेर भन्यो। त ओके, यति राम्रो क्ल्यापिङ भयो कि बयानी भएन। अब त्यो पनि 2-3 वर्ष गयो, कहाँ गयो के भयो, फाइल कहाँ पुग्यो त्यो थाहा छैन। अब सचिवजी यहीँ हुनुहुन्छ, यति बेला उहाँसँग विशेष अनुरोध गर्छु, तपाईँको कार्यकालमा यतिवटा पुरातत्व बगैँचालाई मेटेरियलाइज गरेर गरिदिनु भएको खण्डमा यो राष्ट्रको उनीहरूको इज्जत हो नि, तपाईँको सारा राष्ट्रको इज्जत हुन्छ। आर्कियोलोजी गार्डन ललितपुर यति राम्रो, किन यो पाटन सङ्ग्रहालय त साउथ इस्ट एसियामा कहलिएको नि नम्बर 1मा आइराखेको छ। यति तपाईँको राम्रो ऐतिहासिक पृष्ठभूमि भएको कलाकृतिले भरिएको ठाउँमा, यति मन्दिरै मन्दिर भएको ठाउँमा, यत्रो इतिहास भएको ठाउँमा पाटन सङ्ग्रहालय छ। पाटन सङ्ग्रहालयमा पनि पुरानो पुरानो हरेक किसिमका आफ्नो सङ्ग्रहालय आफ्नो ठाउँमा छ भने कति राम्रो भइरहेको ठाउँमा यो पुरातत्व बगैँचालाई एउटा साकार गर्न पाएमा खतम। मैले त्यति नबोलेको भए यो चाहिँ तपाईँको यहाँ चाहिँ एउटा 4 तारिक 5 तारिक पनि होटल चाहिँ बन्नको निम्ति फाइल उठिसकेको थियो तपाईँ। मैले त्यति बोलेपछि त्यो फाइल रोक्यो, मैले थाहा पाएपछि त्यो फाइल रोक्यो। नत्र कतिले कति सोर्स लगाएर यो ठाउँमा चाहिँ तपाईँको झनै झनै खतम हुन लाग्यो। त्यसैले अहिलेसम्म बिग्रेको छैन, अहिलेसम्म तपाईँको यो पाटन सङ्ग्रहालयकै अन्तर्गत छ। यसलाई अब विधिपूर्वक के गर्नुपर्छ गरेर दिएर यो पाटन सङ्ग्रहालय अब हुन त हामीले चर्चा गरिराखेको छ, अहिले भोग चलन गरेर गरिराखेको छ, तर यसलाई औपचारिक रूपले आर्कियोलोजिकल गार्डनको नाउँ राखेको भए एउटा आर्कियोलोजिकल गार्डन पनि रहेछ नेपालमा भन्ने कुरा आउँछ भन्ने कुरा। अब यहाँहरूको अगाडि दुई चार कुराहरू के भन्नु, नेपालको निम्ति मेरो चाहिँ एउटै आफ्नै कुरो छ, तपाईँको यो कल्चर डाइभर्सिटी भएको मुलुक हो, सांस्कृतिक विविधता भएको मुलुक हो। सांस्कृतिक विविधता भएको मुलुकमा राजनैतिक चेतना जगाउन अथवा कुनै किसिमले चाहिँ त्यतिको काम दिने होइन। जति सांस्कृतिक नीति र सांस्कृतिक नीति अन्तर्गतका अनेक मेलमिलापका जस्तो सहअस्तित्वका, समन्वयका, समावेशीकरणका यस्ता फर्मुला लागू गर्यो भने त नेपाल त धेरै माथि पो पुग्छ त। अहिले त हामीलाई चाहिँ म जोशी हुँ भन्छ, म नेवार जोशी हुँ भन्ने भावना आइरहेको, त्यो भावना नै खराब। म त नेपाली हुँ नि, देश त नेपाल हो नि मेरो। अब त्यस्तो किसिम नभइकन ऊ जातिको कुरा आउँछ, फल्ना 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 भन्छ। हामीमा तपाईँको सांस्कृतिक चेतना भए पनि त्यो जोड्ने कुरो चाहिँ आउँदैन, समावेशी हुन सकेन। त्यो नहुँदाखेरि पार्टी फुट फुट्छ, जहाँ पनि फुटी फुट फुटी फुट फुटी फुट भइरहेको मेन कारण त्यो हो। त्यसो भएको हुनाले यो तरिकामा एउटा यस्तै किसिमको उसमा यो अहिले जुन एउटा यो मुखपत्र चाहिँ तपाईँको प्रकाशनमा आयो 4 नम्बर, यसले पनि ठुलो काम दिन्छ।
यस्तै किसिमको पब्लिकेसन भयो भने एकान्त एकान्त मैदान गर्दा गर्दा गर्दाखेरि साह्रो कुराको हुन्छ भन्ने मेरो आफ्नो चाहिँ भनाइ छ। यहाँहरू समक्ष धेरै धन्यवाद छ। तर we are rich in culture. त्यो कल्चरलाई एउटा कल्चर हेरिटेजको रूपमा हस्तान्तरण गरेर भावी पुस्तालाई दिएर जाने बाटो राम्रो तरिकाले त्यसलाई चाहिने कुरो मिलाएर जान सकेको खण्डमा यो देश चाहिँ आज नबने पनि भोलि चाहिँ एकदम माथिल्लो तहमा पुग्छ भन्ने कुरामा मेरो पुरा विश्वास छ। यही मेरो आफ्नो शुभकामना छ। धन्यवाद।
र सो क्रममा मायाको चिनो प्रदान गरी कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि श्रीमान सभापतिज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। यसै क्रममा पूर्व मन्त्री श्री रिद्धि बाबा प्रधानज्यूलाई माया।
खिचिरहेको छु नि।
यसै क्रममा सहायक प्रमुखज्यू जिल्ला अधिकारीज्यूलाई मायाको चिनो ग्रहण गर्नु हुन अनुरोध गर्न चाहन्छु।
के अरे? ए होइन, ठिकै छ। अब यतै मान्छे आयो भने बढी राम्रो हो ब्यानर।
यसै क्रममा ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। यसै क्रममा सङ्ग्रहालय विज्ञान तथा बौद्ध सङ्कलन कार्यक्रमका संयोजक श्री कर्ण महर्जनज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस कार्यक्रमका सभापतिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र यस कार्यक्रमलाई सधन्यवाद सभा विसर्जनसहित आफ्ना भनाइहरू राखिदिनु हुनको लागि यस कार्यक्रमका सभापतिज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद छ यहाँलाई। यस कार्यक्रमका प्रमुख अतिथि युग पुरुष हाम्रो सत्यमोहन जोशीज्यू, उपस्थित बोर्डका सदस्यहरू, अन्य विभिन्न निकायबाट पाल्नुभएका प्रबुद्ध वर्गहरू र महिला तथा सज्जनवृन्द, धेरै कुरा अहिले सत्यमोहन जोशीज्यूबाट धेरै कुराहरू यहाँले सुन्नुभएको छ। यसको ऐतिहासिक महत्त्वको बारेमा, सांस्कृतिक महत्त्वको बारेमा र यो सङ्ग्रहालयको बारेमा धेरै कुराहरू हामीले आज सुन्ने मौका पायौँ। त्यसको लागि हामी सबैले शताब्दी पुरुष सत्यमोहन जोशीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। वास्तवमा हाम्रो मुलुक भनेको विभिन्न कला धर्म संस्कृतिको अनुपम उपहार स्वरूप प्राप्त भएको क्षेत्र पनि हो। यहाँ हरेक क्षेत्रहरूमा विभिन्न कला धर्म संस्कृति अनुपम रूपमा हामीले प्राप्त गर्न सक्दछौँ। मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म जाँदाउँदैमा हामीले जुन क्षेत्रहरूमा विभिन्न जाति जनजाति कला धर्म संस्कृति प्राप्त गर्दछौँ त्यो सायद अन्यत्र कुनै पनि राष्ट्रमा यो छैन र हामीले भेट्दैनौँ। एउटै 500 मिटरको दौरानमा हरेक वर्गहरूको वासस्थान रहेको छ, विभिन्न कलाहरूको उद्गम रहेको छ, विभिन्न प्राकृतिक सौन्दर्यता रहेको छ। त्यो कारणले गर्दा पनि हाम्रो मुलुक भनेको एउटा अनुपम उदाहरणको रूपमा अन्तर्राष्ट्रिय जगतमा परिचित पनि छ। 8848.48 मिटरदेखि तल 70 मिटरसम्मको गहिराइमा रहेका यी विभिन्न कला धर्म संस्कृतिको कारणले गर्दा यो विश्व परिचित रूपमा रहेको हामीले पाएका छौँ, भएका छौँ, देखेका छौँ। यसै मध्येमा पनि पाटन सङ्ग्रहालयको चर्चा गर्ने हो भने दक्षिण एसियामै सबैभन्दा महत्त्वपूर्ण सङ्ग्रहालयको रूपमा यसलाई चाहिँ गणना गरिन्छ। यहाँ जीवन्त सङ्ग्रहालयको रूपमा चाहिँ यहाँ रहेका छन् हरेक मूर्तिहरू, हरेक कलाहरू र यहाँ रहेको चाहिँ अहिले हाम्रो सत्यमान जोशीज्यूले भने जस्तै एउटा पुरातात्विक गार्डनको रूपमा यसलाई विकास गर्नुपर्ने छ भनेदेखि अब त्यसको लागि आजै मात्रै यो जानकारीमा आयो, यसको लागि हामीले होमवर्क पनि गर्नेछौँ। यो अहिले हामीले सायद होमवर्क दिएको होला उहाँले, अब यो सुरु गर्नेछौँ हामी। अब यसलाई कुन रूपमा अगाडि बढाउने भन्ने कस्तो सोचाइबाट सुरु भएको थियो भन्ने कुरा अब हाम्रो दिमागमा छिरेको छ। एउटा होमवर्क पनि भयो र अब यो यहाँको कार्यालय प्रमुखले सुरु गर्नुहुनेछ। त्यसपछि एउटा हामीले समितिमा बसेर छलफल गर्नेछौँ। यसको लागि उहाँलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। जुन कन्सेप्ट उहाँले सिर्जना गर्नुभएको थियो त्यो असाध्यै महत्त्वपूर्ण कन्सेप्ट रहेछ। हामीलाई थाहा पनि थिएन, हामीलाई जानकारी थिएन, जानकारी प्राप्त भयो। त्यसले गर्दा हामी कहिलेकाहीँ भन्छौँ हाम्रा पूर्वजहरूले दिएका कुराहरू जुन कृतिबद्ध रूपमा आउँदैनन् तर मौखिक रूपमा आएका हुन्छन्, ती कुरालाई कार्यान्वयनमा उतार्ने बेलामा धेरै बिर्सिसकेका हुन्छ, हामीलाई थाहा हुँदैन, जानकारी हुँदैन। यी जानकारी नभएको कारणले गर्दा पनि धेरै कुराहरू हामीले परम्परादेखि आएका शैलीहरू हामी बिर्सिँदै गएका छौँ। अघि यहाँ आयो ट्रान्जिबल र इन्ट्रान्जिबलका विषयको कुराहरू पनि आयो। हामीले देख्ने कुरा त धेरै छन्, तर हामीसित रहेको अहिले इन्ट्रान्जिबलको विषयमा चाहिँ हामीले विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि मन्त्रालयले होमवर्क गरिरहेको छ। अब यो मध्येमा अब यहाँको नरसिंह अवतार लगायतका अरू जुन जुन छन् यी सबैलाई हामीले अब त्यसमा समावेश गर्दछौँ। 116वटा हामीले फाइन्डिङ गरेका छौँ, जुन अन्तर्राष्ट्रिय जगतमा चाहिँ यसलाई चाहिँ चिनाउनको लागि हामीले सुरु गरेको छौँ मन्त्रालयले। र यो वर्ष हामीले चाहिँ त्यसलाई अगाडिपट्टि लान्छौँ, युनेस्कोमा हामीले दर्ता गर्दछौँ। यो दर्ता गर्नको लागि हामीले प्रयत्न रूपमा रहेका जुन यस्ता खालका छन् कि अदृश्य रूपमा रहेका कला धर्म संस्कृति छन् त्यसलाई पनि हामीले उजागर गरेर लानेछौँ। यो कुरा पनि मैले यहाँ निवेदन गर्न चाहेँ। दोस्रो कुरा भनेको हाम्रो पाटन सङ्ग्रहालय यो 24 वर्ष पुगेर 25 वर्ष अब लाग्दैछ क्या, होइन, 25 वर्ष लाग्दैछ। यो 24 वर्ष भनेको अब युवा अवस्थातिर अब प्रवेश गरेको पनि हो। यो अब युवा अवस्थामा प्रवेश गरिसकेपछि यसले दुईटा कुरालाई बढी ध्यान दिनुपर्ने हुन्छ। एउटा, युवा अवस्था भइसकेपछि स्वयं ऊ आफू आफ्नो खुट्टामा उभिनुपर्ने हुन्छ, यहाँ कसैले अब यसलाई उभ्याउनु हुँदैन। यसको अर्थ यसलाई स्वतन्त्र रूपले स्वायत्त रूपले अब स्वावलम्बी हुन सिक्नुपर्ने हुन्छ। यसले आफैले सम्पूर्ण कुराहरू गर्नुपर्ने हुन्छ र त्यो रूपमा आफूलाई प्रस्तुत गर्नुपर्ने हुन्छ, एक नम्बर। दोस्रो नम्बरमा यसले अन्तर्राष्ट्रिय जगतमा आफूलाई व्यापारीकरण गर्नुपर्ने छ। अब किनभनेदेखि नि हामीसित रहेको यो जुन कला धर्म संस्कृति र यहाँको म्युजियम छ त्यो भनेको अन्तर्राष्ट्रिय जगतको अनुपम उदाहरणको रूपमा रहेको छ। यसलाई अन्तर्राष्ट्रिय बजारीकरण गर्नुको लागि पनि यसले सुरु गर्नुपर्ने छ र केही कुराहरू सुरु पनि भएको छन्। अहिले यो कोभिडको समयमा भर्चुअल टुर गर्ने भनेर पनि सुरु गरेको छ। अब त्यसको फाइनलाइज स्टेजमा कहाँ पुगिरहेछ त्यो कुरा पनि अगाडिपट्टि बढ्ला। अरू बाँकी रहेको कुरा पनि अब सँगसँगै अगाडिपट्टि बढ्दै जाने कुरा मैले पनि विश्वास लिएको छु। तेस्रो नम्बरमा चाहिँ यसले अर्को गर्नुपर्ने कुरा नयाँ इनोभेटिभ टाइपका कामहरू पनि गर्नुपर्ने छन्। जुन हामीसित रहेका यी कलाकृति हुन्छन् यिनलाई अन्तर्राष्ट्रिय जगतमा हामीले पब्लिकेसन गरेर चाहिँ त्यो ठाउँमा चिनाउनु पनि पर्नेछ, जसको कारणले गर्दा मान्छेलाई उत्सुकता भएर यहाँ हेर्न आउन्, 2-4 घन्टा यो ठाउँमा बसेर चाहिँ यहाँको अनुसन्धान गर्न पाउन्, रिसर्च गरेर चाहिँ धेरै कुराहरू चाहिँ पत्ता लगाउन सकोस्। त्यो कुरा पनि एउटा यो सङ्ग्रहालयले अब सुरु गर्नुपर्ने अवस्था भएको हुनाले, वयस्क भएको हुनाले अब अगाडिपट्टि बढ्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु। यहाँ हामीले अहिले धेरै कुराहरू यहाँभित्र रहेका चाहिँ सुन्दरी चोक लगायतका चोकहरूमा पनि अब केही नयाँ नयाँ योजनाहरू पनि अगाडिपट्टि लानु पर्दछ भन्ने कुरा सोचाइरहेको छ। अब ती कुराहरू हामीले जति चोक छन् ती चोकलाई चाहिँ विभिन्न माध्यमबाट तिनलाई कसरी आकर्षित गर्न सकिन्छ त्यो आकर्षण गर्नुपर्ने पनि छ। त्यसको लागि पनि हामीले योजना बनाएर अगाडिपट्टि बढ्ने एउटा सोचाइराखेका छौँ। दोस्रो भनेको चाहिँ यो म्युजियमलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण म्युजियमको रूपमा चिनाउनको लागि हरेक राष्ट्राध्यक्ष आउँदा आउँदा एकचोटि यो ठाउँमा आउने वातावरण बनाउनेतर्फ पनि नगरपालिकासित हामीले सहकार्य गर्नेछौँ। जसको कारणले गर्दा अन्तर्राष्ट्रिय जगतमा गयो भनेदेखि नि कुनै न कुनै म्युजियममा चाहिँ हरेक राष्ट्राध्यक्षहरू पुगेका हुन्छन्, तर हाम्रामा आक्कल झुक्कल मात्रै आउने गरेको छ। त्यसलाई होइन, अब रेगुलर एकचोटि चाहिँ पाटन म्युजियममा चाहिँ कुनै पनि नेपालमा आएको राष्ट्राध्यक्ष एकचोटि पुगेको अथवा गएको अथवा जाने वातावरण हामी बनाउनेतर्फ पनि यसलाई कारबाही अगाडिपट्टि बढाएर यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा अगाडि लाने भन्ने कुरा हाम्रो सोचाइ छ। दोस्रो नम्बर। तेस्रो नम्बर भनेको चाहिँ यो गार्डन अहिले जुन रूपमा रहिरहेको छ यो गार्डनलाई अलिकति आधुनिकरण गर्ने, अघि सत्यमान जोशीज्यूले भने जस्तै तरिकाको यदि रहेछन् त्यसलाई मास्टर प्लान बनाएर त्यो मास्टर प्लान बमोजिम अब यसलाई त्यो रूपमा अगाडिपट्टि विकास गर्नको लागि पनि हामीले अब सोच अगाडिपट्टि बढाएर यसलाई छलफलमा अगाडि लानेछौँ। र यसको लागि चाहिँ हामीसित रहेका विभिन्न सहयोगी हातहरू हुन्छन्, नगरपालिका भयो, जिल्ला प्रशासन कार्यालयहरू भयो, सुरक्षाका निकायहरू भयो, सम्पूर्णसितले पनि हातेमालो गरेर चाहिँ यो के अरे यो म्युजियमले चाहिँ यी सबैलाई चाहिँ उहाँहरूबाट चाहिँ धेरै कुरा सहयोग हुनेछ भन्ने कुरा मैले यतापट्टि राखेँ भने हाम्रा विभिन्न व्यापारी हुनुहुन्छ, विभिन्न उद्योगपतिहरू हुनुहुन्छ र यहाँ रहेका उद्योग वाणिज्य सङ्घ लगायतले पनि यो क्षेत्रलाई विकास गरेर आफ्नै क्षेत्र हो र यो खुला क्षेत्रमा के के गर्नुपर्दछ, कस्तो खालको चाहिँ ग्रिनरी बनाउन सकिन्छ त्यसको बारेमा पनि उहाँहरूले अलिकता बढी मिहिनेत गरेर ध्यान दिनुहुनेछ र त्यसमा चाहिँ आफ्नो कन्ट्रिब्युसन गर्नुहुनेछ भन्ने कुरा मैले त्यसलाई आज मैले अपेक्षा पनि राखेको छु र त्यसको कामको लागि यहाँहरूकोबाट चाहिँ हामीले केही प्राप्त गर्नेछौँ भन्ने कुरा पनि विश्वास मैले लिएको छु। यी काम गर्न सक्यौँ भनेदेखि नि पाटनमा रहेका यी हेरिटेजहरू छन्, इन्टरनेसनल वर्ल्ड हेरिटेजको रूपमा हामीले यसलाई डेभलप गर्नको लागि सहयोग हुनेछ, जसले गर्दा चाहिँ भोलिका दिनहरूमा चाहिँ अन्तर्राष्ट्रिय जगतबाट चाहिँ आउने टुरिस्टहरूलाई हामीले चाहिँ यहाँ धेरै समय समय राख्न सक्नेछौँ। हाम्रो आम्दानीको स्रोत बढ्नेछ र यो हाम्रो एउटा पाटनको मात्रै नभएर नेपाल अधिराज्यभरिको सबैभन्दा महत्त्वपूर्ण म्युजियमको रूपमा यसलाई विकास गर्न सक्ने हामीले एउटा अवधारणा पत्र अगाडिपट्टि लानेछौँ र त्यो अवधारणा अनुसार यसलाई चाहिँ अगाडिपट्टि लानको लागि हामीले प्रयत्न गर्नेछौँ भन्ने कुराहरूसित मैले पनि राख्न चाहन्छु। नेपाल सरकारसित प्रशस्त बजेट छैन, कोभिडको कारणले गर्दा अहिले सबै कुरा हामीले गर्न सक्ने अवस्था नभए पनि हामीसित रहेको जुन बजेट छ त्यसबाट चाहिँ भरपुर उपयोग गरेर चाहिँ यसलाई चाहिँ सबलीकरण गर्ने, यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने र यसलाई चाहिँ सक्षम बनाउनेतर्फ हामीले चाहिँ योजना बनाएका छौँ र त्यो अनुसार अगाडिपट्टि बढाउने कुरा पनि म यहाँहरूसित चाहिँ अनुरोध गर्दछु। र भोलिका दिनहरूमा यहाँहरूसित हातेमालो गरेर चाहिँ यसलाई नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय जगतमा समेत यसको महत्त्वलाई उजागर हुने तरिकाले चाहिँ हामीले काम अगाडि बढाउने छौँ भन्दै यो आज यो 24औँ वार्षिक उत्सव यहाँ भेला भएर हामीलाई प्रोत्साहित गर्नुभयो, हौसला दिनुभयो र यसलाई चाहिँ आगामी दिनमा अझ बढी राम्रो तरिकाले अगाडिपट्टि बढाउनको लागि यहाँहरूले दिएको कन्ट्रिब्युसन योगदान र यहाँहरूले दिएको उपस्थितिले चाहिँ हामीलाई त्यसलाई प्रेरणा दिएको छ। अझ हामी यसलाई चाहिँ उत्प्रेरित भएर चाहिँ यसलाई अगाडिपट्टि बढाउने भन्दै मेरो भनाइ अन्त्य गर्दछु र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र चाहिँ हाम्रो 24औँ वार्षिक को उत्सवमा जो पाल्नुभएको छ यहाँहरूसित फेरि म एकचोटि आभार व्यक्त गर्दै आजको यो यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।